साथीहरू, स्वागत छ तपाईहरुलाई। तपाईहरु यति बेला योहो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईहरु पनि कम्प्युटर स्किल टेस्टसँग रिलेटेड क्वेसनहरू र कम्प्युटरसँग सम्बन्धित विभिन्न प्रकारको जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, सुदुरपश्चिम प्रदेश लोकसेवा आयोगको सहायक स्तर चौथो तहको लिखितको नतिजा आएको छ र मैले कम्प्युटर सिप परीक्षणको लागि तयार पारिएका मोडेल सेटहरू चारवटा सेटहरू यहाँबाट तपाईहरुलाई प्रोभाइड गरिसकेको छु, जुन तपाईहरुले हेरिसक्नु भएको छ होला। साथीहरू, ती भिडियोहरू हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा तपाईलाई लिङ्क राखिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। नभए तपाईले माथि आई आइकनमा पनि ती चारवटा भिडियोको जुन लिस्ट आएको छ त्यहाँबाट पनि प्ले गर्न सक्नुहुन्छ। साथीहरू, मैले तपाईहरुलाई यो कुरा जानकारी गराएँ कि ती भिडियोहरू हेर्नुभयो भने केही हदसम्म कुराहरू बुझ्न सक्नुहुन्छ र यो सेट 5 को पनि तपाईले धेरै कुराहरू बुझेर तपाईहरुले कम्प्युटर स्किल टेस्टमा राम्रो गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरु सुदुरपश्चिम प्रदेश लोकसेवा आयोग होस् अथवा कुनै पनि लोकसेवा आयोगबाट लिइने तपाईलाई कम्प्युटर स्किल टेस्ट सँग सम्बन्धित क्लास लिनुपर्नेछ। कम्प्युटर स्किल टेस्टको क्लास लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा तपाईलाई वाट्सएपको नम्बर देखाइएको छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईलाई वाट्सएपको नम्बर जुन स्क्रिनमा राखिएको छ त्यहाँबाट पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरु निशुल्क रूपमा कम्प्युटर स्किल टेस्टको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएपको ग्रुप तपाईलाई डिस्क्रिप्सनमा राखिएको छ, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। साथीहरू, मैले सेट 4 सम्मको जुन भिडियो तपाईहरुलाई दिइसकेँ र पिडिएफ पनि कति साथीहरूले प्राप्त गर्नुभयो। पिडिएफ प्राप्त गर्नुभएको छैन भने तपाईले लिङ्कमा क्लिक गर्नुहोस्, त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यो कुरा जानकारी गराएँ। यहाँनिर पनि तपाईलाई सुदुरपश्चिम प्रदेश लोकसेवा आयोगको सहायक स्तर चौथो तहको कम्प्युटर सिप परीक्षणको जुन सिलेबस छ त्यसमा आधारित रहेर यो सेट पनि तयार पारेको छु। साथीहरू, यहाँनिर तपाईलाई 1 नम्बरमा नेपाली टाइपिङको लागि दिएको छ। नेपाली टाइपिङको लागि तपाईले यहाँनिर मैले केही टेक्स्टहरू दिएको छु, कसरी टाइपिङ गर्ने, कसरी टाइम चलाउने भन्ने कुरा मैले तपाईलाई पहिलो भिडियोमा जुन यो सुदुरपश्चिम प्रदेश लोकसेवा आयोगको सेट 1 को भिडियो छ त्यसमा तपाईलाई सिकाइसकेको छु। त्यो हुनाले मैले यहाँ धेरै टाइम लिइनँ तपाईहरूलाई। सेट 1 को भिडियो हेर्नुहोला, त्यहाँबाट कसरी हामीले टाइमर सेट गरेर टाइपिङ गर्न सक्छौँ त्यो कुरा डिटेलमा बताएको छु। त्यसपछि इङ्ग्लिस टाइपिङको लागि पनि सेम तरिकाले तपाईलाई मैले सेट 1 को भिडियोमा बताएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर मैले आज तपाईहरूलाई सिकाउन गइरहेको छु 3 देखि 5 सम्मको क्वेसनहरू चाहिँ तपाईहरूलाई म कम्प्लिटली सिकाउने छु। साथीहरू, यहाँनिर 3 नम्बर र 4 नम्बरमा तपाईहरूलाई विन्डोज बाट परेको छ भने 5 नम्बरमा चाहिँ वर्ड प्रोसेसिङबाट रहेको छ। यहाँनिर मैले 5 नम्बरमा चाहिँ तपाईहरूलाई अलि धेरै क्वेसनहरू राखेको छु। यति धेरै क्वेसनहरू नआउला तपाईलाई। यहाँनिर धेरै क्वेसनहरू राख्नुको कारण भनेको मोडेल सेटमा तपाईलाई जति धेरै क्वेसन दिन सक्यो त्यति धेरै तपाईहरूलाई प्र्याक्टिस हुने हुँदा यहाँ धेरै क्वेसन राखिएको छ। साथीहरू, तपाईहरू यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानल भनेको तपाईहरूको लागि हो। तपाईहरू पढ्नुहुन्छ, तपाईहरूले पढ्नको लागि बनाइएको च्यानल हो। त्यो हुनाले पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि एक लाइक गरिदिनु होला। लाइक गरिदिनु भयो भने हाम्रो च्यानल अझ माथि जान सक्छ। त्यस कारणले गर्दा लाइक तपाईहरूको लागि हामीले लाइक गर्नको लागि रिक्वेस्ट गरेका छौँ। तपाईहरूले लाइक गरिदिनु भयो भने त्यही नै हामीलाई तपाईहरूको एउटा सानो मेहनतको कदर जस्तो हामी मान्नेछौँ। साथीहरू, यहाँनिर 3 नम्बरको क्वेसन सल्भ गर्ने म तरिकाहरू बताउने छु। त्योभन्दा अगाडि तपाईहरू कम्प्युटर स्किल टेस्टको जब इक्जाम दिन जानुहुन्छ, त्यो इक्जाम दिन जाँदाखेरि के गर्ने, कसरी गर्ने भन्ने कुरा पनि म थोरै डिटेलमा तपाईहरूलाई जानकारी दिन्छु। कम्प्युटर स्किल टेस्ट तपाईहरू दिन जाँदाखेरि तपाईहरूलाई त्यहाँनिर कम्प्युटर स्किल टेस्टको लागि जो गार्डहरू पर्नुहुन्छ उहाँले तपाईलाई कम्प्युटरको जुन डेस्कटप छ, यो डेस्कटपमा तपाईँको रोल नम्बरको एउटा फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले माउसको राइट बटनलाई क्लिक गर्नुहोला। यो डेस्कटपको खाली एरिया छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर न्यू भन्ने जुन देख्नुहुन्छ यो न्यूमा जानुहोला। न्यूमा गइसकेपछि यहाँनिर फोल्डर भन्ने अप्सन छ, यो फोल्डरमा जानुहोला। फोल्डरमा गइसकेपछि तपाईँले रोल नम्बर भनेर लेख्नुहोला। तपाईँको रोल नम्बर कति हो? 321 लेखेँ, यो रोल नम्बर तपाईँको हो। त्यसपछि किबोर्डबाट इन्टर की प्रेस गर्नुहोला। त्यसपछि यो फोल्डरलाई तपाईँले ओपन गर्नुपर्ने हुन्छ। यो फोल्डरलाई ओपन गरिसकेपछि तपाईँले यसभित्र तीनवटा फाइल क्रिएट गर्नुपर्छ। एमएस वर्डको तीनवटा फाइल, एउटामा तपाईँले नेपाली टाइपिङको लागि गर्नु पर्यो, एउटामा इङ्ग्लिस टाइपिङको लागि गर्नु पर्यो र एउटामा वर्ड सेटिङको लागि गर्नु पर्यो। यहाँनिर मैले तीनवटा फाइल क्रिएट गर्छु। यहाँनिर म राइट क्लिक गरेँ, न्यूमा गएँ। न्यूमा गइसकेपछि यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट भनेको छ, यसमा गएँ। यसमा गइसकेपछि मैले यहाँनिर नेपाली टाइपिङको लागि नेपाली भनेर लेखेँ।
नेपाली लेखेँ। त्यसपछि म फेरि राइट क्लिक गरेँ, न्युमा गएँ, फेरि म यहाँनिर गएर इङ्ग्लिस भनेर लेखेँ, इङ्ग्लिस टाइपिङको लागि भयो। फेरि म राइट क्लिक गरेँ, न्युमा गएँ, यहाँनिर वर्डमा गएर वर्ड सेटिङ भनेर गरेँ। यति गरिसकेपछि मेरो यहाँनिर तिनवटा फाइल क्रिएट भइसकेको छ। त्यसपछि म यहाँनिर 3 नम्बर क्वेसनले भनेअनुसारको काम गर्नेछु। So how you can open recycle bin भनेको छ। हामीले कसरी रिसाइकल बिन ओपन गर्न सक्छौँ त्यो देखाउनु पर्नेछ। तपाईँले रिसाइकल बिन ओपन गरिसकेपछि स्क्रिनसट राख्नुपर्ने हुन्छ यही रोल नम्बरको फोल्डरभित्र। साथीहरू, स्क्रिनसट राख्नको लागि मैले दुईवटा स्टेपहरू तपाईँहरूलाई सिकाएको छु। एउटा तपाईँले विन्डोज प्रिन्ट स्क्रिन जुन किबोर्डबाट युज गर्न सक्नुहुन्छ, अर्को भनेको स्न्यापिङ टुलबाट तपाईँहरूले प्रिन्ट स्क्रिनसट लिन सक्नुहुन्छ। अब यो क्वेसनको लागि तपाईँहरूलाई उपयुक्त विन्डोज प्रिन्ट स्क्रिन हुन्छ कि स्न्यापिङ टुल हुन्छ, म त्यो पनि सिकाउने छु। साथीहरू, यहाँनिर तपाईँले रिसाइकल बिन देख्न सक्नुहुन्छ। यो रिसाइकल बिनमा तपाईँको माउसको कर्सरलाई राख्नुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँनिर ओपन भन्नेमा माउसको कर्सरलाई राख्नुहोस्। माउसको कर्सरलाई राखिसकेपछि तपाईँले किबोर्डबाट विन्डोज प्रिन्ट स्क्रिन लिन सक्नुहुन्छ। किबोर्डबाट विन्डोज प्रिन्ट स्क्रिन की प्रेस गर्नुहोस्। त्यसपछि तपाईँले अब यसमा चाहिँ स्न्यापिङ टुलबाट युज गर्न सक्नुहुन्न, किनभने यहाँनिर मैले ओपनमा लगेर माउसको कर्सर राखेर प्रिन्ट स्क्रिनसट गर्दैछु। त्यसपछि यो प्रिन्ट स्क्रिनसट त तपाईँको यो फोल्डरभित्र त भएको छैन। अब त्यो फोल्डरभित्र नभएको प्रिन्ट स्क्रिनसटलाई जुन स्क्रिनसट छ त्यो स्क्रिनसटलाई हामीले रोल नम्बरको फोल्डरभित्र ल्याएर राख्नुपर्नेछ। त्यसको लागि तपाईँले यो this पिसीलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर यताको यो जुन राइट साइड यता हेर्न सक्नुहुन्छ, यो साइडमा जब तपाईँको जुन प्रिन्ट स्क्रिनसट भनेर फोल्डर देखाएको छ भने ठिक छ, तपाईँ त्यहाँबाट लिन सक्नुभयो। यदि देखाएको छैन भने तपाईँको त्यहाँनिर लोकल डिस्क सी भन्ने होला अथवा न्यू भोल्युम सी होला, कि जे भए पनि पछाडि कोड चाहिँ सी हुन्छ, त्यो याद गर्नुहोस्। सीमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर युजर भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि त्यहाँनिर एउटा नाम दिएको हुन्छ, यहाँ जस्तै यो नाम दिएको छ, यसलाई ओपन गर्नुहोला। त्यसपछि यहाँनिर मेरोमा यहाँ ओन ड्राइभ भनेको छ। अब तपाईँ यतै बसेर सर्च गर्न सक्नुहुन्छ स्क्रिनसट, स्क्रिनसट भनेर गर्नुहोस्। स्क्रिनसट गरिसकेपछि यहाँनिर फोल्डर देखिन्छ, यो फोल्डरलाई क्लिक गर्नुहोस्। त्यसपछि यो फोल्डरलाई क्लिक गरिसकेपछि अब यहाँनिर थुप्रै स्क्रिनसटहरू छन्। यो मध्ये यहाँनिर छ 95 वाला यो स्क्रिनसट छ। यसलाई म राइट क्लिक गरेँ। राइट क्लिक गरेर म यहाँनिर कपी गरेँ। कपी गरेर मैले यसलाई रोल नम्बरको फोल्डर भित्र लगेर पेस्ट गरिदिएँ। यसरी तपाईँहरूले पेस्ट गर्न सक्नुहुन्छ यसलाई। अब यसको रिनेम दिनु पर्यो, नाम चेन्ज गरिदिनु पर्यो। त्यसको लागि तपाईँ यो रिनेममा जान सक्नुहुन्छ। त्यसपछि यसमा ओपन रिसाइकल बिन लेख्न सक्नुभयो, ओपन रिसाइकल बिन लेख्नुभयो। यति गरिसकेपछि तपाईँको यो काम अब अर्को तपाईँहरूलाई फेरि प्रिन्ट स्क्रिनसट लिनुपर्ने क्वेसन यहाँनिर रहेको छ 4 नम्बरमा। So how you can shut down and restart भनेको छ। सटडाउन र रिस्टार्ट कसरी गर्ने त्यो पनि हामीलाई देखाउनु पर्ने छ कम्प्युटरमा स्क्रिनसट गरेर। त्यसको लागि पनि तपाईँहरूले फेरि विन्डोज प्रिन्ट स्क्रिन कीकै युज गर्नुपर्नेछ, त्यो पनि म देखाउने छु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस्। स्किप गऱ्यो भने छुट्छ। यो साथीहरू कस्तो साथीहरू हेर्दै हुनुहुन्छ, जो साथीहरू लिखित परीक्षा उत्तीर्ण गरेर अब कम्प्युटर स्किल टेस्टको लागि तयारी हुँदै हुनुहुन्छ, उहाँहरूले हेर्दै हुनुहुन्छ, त्यही भएर स्किप नगर्नुहोला साथीहरू, धेरै कुरा सिक्न सक्नुहुनेछ। साथीहरू, यहाँनिर हामीलाई अर्को क्वेसन भन्यो 4 नम्बरमा, कसरी हामीले कम्प्युटरलाई अफ अथवा रिस्टार्ट गर्न सक्छौँ, कम्प्युटरलाई सटडाउन गर्न सक्छौँ अथवा रिस्टार्ट गर्न सक्छौँ। त्यसको लागि म यहाँनिर फेरि स्टेप बताउने छु। यो स्टार्ट बटनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर हेर्नु त यो पावरको बटन देख्न सक्नुहुन्छ, यसमा जानुहोला। यहाँनिर तपाईँले सटडाउन अथवा रिस्टार्ट यो जहाँ राख्दा पनि हुन्छ माउसको कर्सर। यसमा पनि तपाईँले विन्डोज प्रिन्ट स्क्रिन कीकै युज गर्नु पर्यो। किबोर्डबाट विन्डोज प्रिन्ट स्क्रिन की दबाउनुहोस्। त्यसपछि यहाँनिर तपाईँको दुईटै कुरा देखिएको छ, सटडाउन पनि छ, रिस्टार्ट पनि छ। अब तपाईँ अघि जस्तै स्क्रिनसट भन्ने फोल्डरलाई सर्च गर्नुहोस्, त्यसपछि त्यहाँ गएर फोल्डरमा ल्याएर कपी गरेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदिइसकेपछि तपाईँले त्यसको फेरि रिनेम गरेर सटडाउन कम्प्युटर भनेर लेखिदिनुहोस्। त्यति गरिसकेपछि तपाईँको 4 नम्बरको क्वेसन पनि सकिएको छ। त्यसमा मैले तपाईँलाई काम दिएँ, त्यो यो काम चाहिँ तपाईँहरूले गर्ने।
अर्को के भनेको छ भने 5 नम्बरमा perform the following in word processing। अब यो वर्ड प्रोसेसिङको काम गर्नको लागि फेरि हामी कहाँ जान्छौँ भने वर्ड प्रोसेसिङ जुन हामीले वर्ड सेटिङ भनेर बनाएका छौँ यो फाइललाई ओपन गर्छौँ। यो फाइललाई ओपन गरिसकेपछि तपाईहरुलाई क्वेसनले भनेअनुसार जानुहुन्छ। यहाँनिर तपाईलाई के भन्नुभयो भने कपी इङ्ग्लिस टाइपिङ टेक्स्ट भनेको छ। जुन यो टेक्स्ट तपाईले इङ्ग्लिसमा टाइप गरेको हुनुहुन्छ यो टेक्स्टलाई कपी गर्नु पर्यो। जस्तै मैले यहाँनिर हेर्नुभयो भने यो टेक्स्ट मैले इङ्ग्लिसमा टाइप गरेँ, हेर्नुहोस् है, यो टेक्स्ट मैले इङ्ग्लिसमा टाइप गरेँ। म यसलाई कपी गर्छु, म यसलाई यहाँसम्म कपी गरेँ, कन्ट्रोल सी गरेँ, कपी गरेँ। कपी गरेर मैले यहाँनिर मेरो वर्डको जुन वर्ड सेटिङ भन्ने फोल्डर छ यसमा फाइल छ, यसमा लगेर मैले पेस्ट गरिदिएँ। यसमा पेस्ट गरिदिइसकेपछि अब क्वेसनले के भन्छ, 2 नम्बरमा हामी ए को भ्यायौँ, बीमा जान्छौँ। Insert oval shape and write Yoho Technical भनेको छ, ओभल सेप ल्याउन भनेको छ। यहाँनिर तपाईँ लास्टमा बस्नुहोस् डकुमेन्टको, यहाँनिर जुन यो कन्टेन्ट सकिएको छ यसको लास्टमा बस्नुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, इन्सर्टमा गएर यहाँनिर सेप भन्ने छ, सेपमा गएर यहाँनिर ओभल सेपमा जानुहोस्, ओभल सेपमा गएर एउटा ओभल सेप ड्र गरिदिनुहोस्। ओभल सेप आइसकेको छ। ओभल सेपको भित्र तपाईँलाई योहो टेक्निकल लेख्न भनेको छ, यसलाई राइट क्लिक गर्नुहोस्, एड टेक्स्ट भनेर आउँछ यहाँनिर। एड टेक्स्टमा गएर योहो टेक्निकल लेखिदिनुहोस्। अब यसलाई सेन्टरमा राख्नु छ भने कन्ट्रोल ई गर्नुहोस्। कहिलेकाहीँ तपाईँलाई सेन्टर सेपकै सेन्टरमा राख्न भनेको हुन्छ, यो सेपको सेन्टरमा भन्यो भने तपाईँले यो सेपको जुन आउटलाइन छ यो आउटलाइनमा राइट क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर फर्म्याट अटो सेप भनेर देख्नुहुन्छ, यसमा गइसकेपछि यहाँनिर टेक्स्ट बक्स भनेर देखिन्छ, यसमा गएर तपाईँले सेन्टरमा क्लिक गरिदिनुहोस्, ओके गरिदिनुहोस्। तर यहाँनिर क्वेसनले भनेको छैन, तपाईँले यो कुरा एक्स्ट्रा सिक्नुभयो। यहाँनिर सेपको सेन्टरमा राख्न भनेको छैन, तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, यहाँनिर कुनै एलाइनमेन्ट तोकेको छैन। तर मैले तपाईँहरूलाई सिकाएको कहिलेकाहीँ सेन्टर एलाइनमा राख्नुहोस् भनेर दिन सक्छ है। अर्को भनेको एप्लाई लाइन नम्बर भनेको छ, लाइन नम्बर एप्लाई गर्नुपर्ने छ। यहाँनिर म वर्ड सेटिङकै फाइलमा गएँ हाम्रो। अब म यो जुन फर्स्ट प्याराग्राफ छ यो फर्स्ट प्याराग्राफको फर्स्ट लाइनको फर्स्टमै बसेँ, भनेको डकुमेन्टको फर्स्टमै बसेँ। त्यसपछि यहाँनिर पेज लेआउटमा जान्छु, लाइन नम्बरको लागि ध्यान दिनु होला। पेज लेआउटमा गएँ, पेज लेआउटमा गइसकेपछि यहाँनिर लाइन नम्बर छ, कन्टिन्युअस गरिदिएँ भने यहाँ के भयो, लाइन नम्बर बसेको छ। यसरी तपाईँहरूले लाइन नम्बर राख्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ insert page number center like A भनेको छ। सेन्टरमा पेज नम्बर राख्नु पर्यो, केबाट देखिनु पर्यो, एबिसिडीबाट देखिनु पर्यो, एबी हुनु पर्यो। यसको लागि फेरि तपाईँहरू के गर्नु भने यहाँनिर जुन हेडर फुडरको एरिया छ यो माथि टपमा देख्न सक्नुहुन्छ, यहाँ मार्जिनको एरिया, यो हेडर फुडरको एरियामा डबल क्लिक गर्नुहोस्, हेडर फुडर एक्टिभ हुन्छ, यसरी एक्टिभ भएको छ। पेज नम्बरमा जानुहोस्, पेज नम्बरमा गएर यहाँनिर टप अफ the page गर्दा पनि हुन्छ, कतै तपाईँलाई तोकेको छ त राख्न भनेको छ, टप र बटन कतै भनेको छैन, टपमै राख्दा हुन्छ। पेज नम्बरमा जानुहोस्, टपमा यहाँनिर सेन्टरवाला छ, यो सेन्टरवाला लिनुहोस्। त्यसपछि यसलाई सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरिसकेपछि पेज नम्बरमा जानुहोस्, यहाँनिर फर्म्याट पेज नम्बर भनेको छ, यसमा जानुहोस्। त्यसपछि यहाँनिर नम्बर फर्म्याट भनेको ठाउँमा तपाईँले के गरिदिनुहोस्, एबिसिडी गरिदिनुहोस्। यहाँनिर नम्बर फर्म्याट भनेको छ, एबिसी गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब तपाईँको यो एबिसिडीबाट पेज नम्बर आउनेछ। अर्को क्वेसन के भन्यो भने यो पनि हामी सक्यौँ, save your document password to open भनेको छ। यो डकुमेन्टलाई सेभ गर्नु पर्यो रे, पासवर्ड टु ओपनबाट सेभ गर्नु पर्यो। हामीले त यो अलरेडी सेभ गरेका छौँ, हेर्नु वर्ड सेटिङ भनेर फाइल सेभ छ। अब यो सेभ भएकै फाइललाई फेरि सेभ गर्न तपाईँ फाइलमा जानुहोस्, सेभ एजमा जानुहोस्, फेरि यही ब्राउजमा जानुहोस्। त्यसपछि यही जुन हाम्रो फोल्डर छ वर्किङ फोल्डर त्यही नै ठिक छ। यसमा गएर तपाईँले के गर्नुहोस् भने यहाँनिर टुल्समा जानुहोस्, जनरल अप्सनमा जानुहोस्, यहाँनिर पासवर्ड टु ओपन भनेको छ नि, हो यो पासवर्ड टु ओपन भनेको ठाउँमा तपाईँलाई एउटा पासवर्ड दिनु पर्थ्यो क्वेसनले। यहाँनिर मानौँ स्किल टेस्ट भनेर राखौँ है, यहाँनिर क्वेसनले चाहिँ पासवर्डको नाम दिन्छ, यसलाई म स्किल टेस्ट भनेर राखेँ, यहाँनिर पासवर्डको नाम चाहिँ दिन्छ। अब मैले यहाँनिर गएर स्किल टेस्ट लेख्छु, यहाँनिर गएर स्किल टेस्ट लेखेँ। अब पासवर्ड टु मोडिफाईमा केही राख्नु पर्दैन, ओके गरिदिनुहोस्। फेरि रिइन्टर गर्न भनेको छ, स्किल टेस्ट भनेर गरेँ अनि ओके गरिदिएँ, सेभ गरिदिएँ, यो ओके गरिदिएँ। अब हेर्नुहोस् त यो डकुमेन्ट के भएको छ, पासवर्ड टु ओपन भएको छ। मैले यसलाई ओपन गर्न खोजेँ भने यहाँनिर पासवर्ड माग्नेछ।
साथीहरू, यसरी तपाईहरुले पासवर्ड टु ओपन गर्न सक्नुहुनेछ। साथीहरू, आजको यो सेट 5 को भिडियो पनि यति नै। साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्न नबिर्सनुहोला। साथीहरू, अर्को कुरा पनि जानकारी गराएँ, तपाईँले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको सहायक चौथो तहकोमा लिखितमा नाम निस्केको छ भने तपाईँहरूको लागि यहाँ युट्युबमा राखे भन्दा अलग किसिमका मोडल सेटहरूको लाइभ इक्जाम र फिडब्याकको क्लास पनि चलिरहेको छ। त्यो एकदमै न्यून शुल्कमा रहेको छ साथीहरू। त्यसको लागि पनि तपाईँहरूले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, हामी सेट 6 को भिडियोमा फेरि भेट्नेछौँ। हस् त, धन्यवाद।